मैले मेरो शरीरमा निलो डाम र निलो घाउ नभएको दिनै हुन्थेन क्या। साँझ अब रात पऱ्यो भने ल कति बेला आउँछ र मार्छ भन्ने हुने क्या। गजेडी भयो नि, ट्यापे भयो नि, गुन्डा भए पनि, चोर भयो नि, फटा भयो नि, जे भयो नि मेरो छोराको बाउ हो, मेरो श्रीमान हो, मेरो सिन्दुर हो, मेरो अस्तित्व हो। त्यो टाइपको सोच जाने क्या दाइ। एउटा पुलिसको भाटासँग पनि हनाउन सकिनँ। ठिक छ, ऊ मसँग खुसी छैन, अरू कसैसँग। मैले त रङ्गे हात त कतिचोटि भेटेको भेटेको दा अरू केटीसँग, तर पनि मैले त सक्दै सकिनँ क्या दाइ, हिम्मतै नआउने क्या उसलाई पुलिससँग।
हो।
ऊ मेरो घरको त्यत्रो मैले पीडासँगै मेरो घरको आँगनमा एउटा पुलिस भन्ने पुलिसको एउटा बुट नपरेर मेरो डिभोर्स भयो दाइ। हिजो जुन मान्छेले मेरो शिर छोयो मलाई, म मेरो उजाडेको जिन्दगी रङ्गिन, ऊ गुन्डा होला, चोर होला, फटा होला, मलाई त साँच्चै माया गरेको नि त। म त भन्छु उसलाई यहीँबाट, यही क्यामेराबाट दाइ, आखो तिम्रो विषयमा धेरै मान्छेले गलत बोले, तिमी के थियौ, कस्तो थियौ, गलत थियौ, सही थियौ, तिमीलाई थाहा छ। तर अब आउने समयमा तिम्रो विषयमा गलत बोल्ने मान्छेको अगाडि तिमी राम्रो मान्छे भएर निस्किनु, सफल मान्छे भएर निस्किनु। एकछिन
भयो, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। मम्मीलाई कसरी परिभाषित गर्नुहुन्छ?
मम्मी त संसार नै मेरो मम्मी नै हो दाइ। मेरो मम्मी नभइदिएको भए त म त जिउँदो पनि हुन्थिनँ होला। म त यति डिप्रेसनमा गइसकेको थिएँ मेरो घरबार बिग्रिएदेखि, म त मर्थेँ पो होला दाइ त्यो बेला त, मम्मी नभइदिएको भए। मेरो पछि पछि लागेर बचाएको मम्मीले।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ हेर्ने खबरको यो पोडकास्टमा। तपाईँ धेरैले देख्नु भएको एउटा चिरपरिचित अनुहार, न्यायको प्रतीक बनेर बसेको माइतीघर मण्डलामा यो अनुहार देख्नुहुन्छ त कसै कतै नाबालिग छोरी चेलीहरूको बलात्कारको चित्कारको न्यायको लागि गुन्जिने यो आवाज हो। आज उनै चेलीसँग कुराकानी गर्न लागेका छौँ। सोसल वर्कर हुनुहुन्छ, साथै आफैमा पनि प्रतिभा भएकी गायिका हुनुहुन्छ। म कुराकानीमा जोड्न चाहन्छु। नमस्ते अनि स्वागत छ।
नमस्कार, म रिया सुनार, पश्चिम रुकुमबाट।
सन्चो
एकदम ठिक छु दाइ।
कसरी बित्दैछन् दिनहरू?
अहिले त एनिसा विश्वकर्माको केसलाई ह्यान्डल गरिरहेको छु माइतीघर मण्डलामा। अहिले चाहिँ चारजनालाई पूर्वपक्षमा लिएको छ। त्यो कारणले गर्दा हाम्रो नयाँ हामीले चाहिँ चुनेर ल्याएको जुन नेता हुनुहुन्छ सुदन गुरुङ, उहाँले हामी न्याय दिन्छौँ, तपाईँहरू केही समयको लागि विश्राम लिनुहोस् भनेको भएर हामी अहिले अलि
नत्र यो रिया विश्राम लिने नाम पनि लिँदैन।
हजुर एकदम
रिया आफैमा गायिका पनि हो, कलाकार पनि हो, तर यो न्यायको वकालत गर्नुपर्छ भन्ने कहिलेदेखि लाग्यो?
हजुर हजुर। म बालविवाहमा परेको एउटा पीडित नारी पनि हो। महिला हिंसा पनि भोगेँ, घरेलु हिंसा। सँगै मलाई एकदमै इन्ट्रेस्ट भएको काम पनि हो सोसल वर्क, सामाजिक अभियान। अनि आफूले पनि पीडा भोगेको भएर यसरी आवाज उठाउनुपर्छ भन्ने एउटा ज्ञान आएको।
हामी यसरी भनौँ, रिया अभावले जन्माएको एउटा योद्धा हो, पीडामा पिल्सिएको एउटा योद्धा हो।
एकदम एकदम।
कि यसो भनौँ, रुकुम, पश्चिम रुकुम एउटा राजनैतिक चेतले जन्माएको रिया सुनार
त्यो पनि भन्दा हुन्छ।
है, जसले बोल्न सिकायो, चेतनाको दियो बालिदियो, होइन?
हजुर हजुर
रियाले ठ्याक्कै तपाईँले पनि भन्नुभयो, म बाल विवाहको एउटा शिकार बनेको पात्र हो, महिला हिंसाको एउटा उदाहरण हो।
हजुर हजुर।
जोड्न मिल्छ ती कुराहरू?
मिल्छ। यस्तो भएको हो, उमेर सानै थियो, अब 20 वर्ष नपुगिकन विवाह गर्न नमिल्ने भन्दा नेपालको संविधानमै कानुनमै छ। अब कतिपय समाजको यस्तो कुराहरू छ कि मन पर्यो भने छोरी चेलीलाई होइन अर्काको घर जाने जात ल गरिदिनुपर्छ भन्ने खालको पनि हो। जोसँग मेरो विवाह भयो, जो मेरो पूर्व श्रीमान हुनुहुन्छ, मेरो छोराको बुवा, उहाँले मलाई देख्नु भएको रहेछ अनि सामाजिक सञ्जाल मार्फत पनि जोडियौँ हामी। त्यो विवाहको टाइममा चाहिँ अलिकति मेरो पारिवारिक समस्याहरू पनि थियो। उहाँ प्लस डाइरेक्ट घरमै आएर कुराकानी गरेरै विवाह गरेको। जस म आफैले पनि अब ठिक छ, जहाँ भए पनि गर्नु नै पर्छ, विवाह घरसम्म आइसकेको मान्छे सँग नै गरौँ न त होइन। अब एउटा आमाको अगाडिबाट आमाको काखबाट छुटाएर लिएको मान्छेले त जीवनभर राम्रै गर्ला भन्ने तरिकाले मैले पनि स्वीकारेको।
कति वर्षमा विवाह गर्नु?
समथिङ त्यस्तै 16, 15-16।
15-16 वर्षको उमेरमा।
हजुर हजुर।
तपाईँले कुराकानी गर्दै गर्दाखेरि पूर्व श्रीमान भन्नुभयो, भनेपछि तपाईँ
डिभोर्स भएर नै बसेँ।
कति वर्षमा?
बाबु 1 महिनाको थियो म अलग भएर बस्दा। बाबु 1 महिनाको थियो, म सुत्केरीमै थिएँ। सुत्केरीमै पनि मैले उहाँलाई अरूसँग देखेर चाहिँ म अलग भएर बसेको। हामी आत्माबाट अलग भएर बसेको त 8 वर्ष भइसक्यो। अहिले बाबु जति वर्षको भयो त्यति वर्ष नै भयो, विवाह भएको सायद 8-9 वर्ष जति भयो होला। अनि अहिले आधिकारिक कानुनी रूपमा डिभोर्स भएको चाहिँ हालसालै हो, भर्खरै भर्खरै 1 वर्ष।
बाबु जन्मिँदै गर्दाखेरि
हजुर
तपाईँले आफ्नो प्रस पीडा, त्यो बच्चा जन्माउने जुन खालको पीडा
हजुर।
को त्यो पीडा अथवा प्रस पीडा नै नसेलाउँदै तपाईँको डिभोर्स हुन पुग्यो भन्नु खोज्नु?
होइन, सम्बन्ध बिग्रिन पुग्यो। डिभोर्स चाहिँ भर्खरै भएको हो, त्यति बेलादेखि सम्बन्ध बिग्रिएर म अलग भएर बसेको।
छोरी मान्छेलाई जतिखेर आफ्नो श्रीमानको आवश्यकता पर्छ त्यतिखेर किन अलग हुनुभयो?
यस्तो हो दाइ, जुन सम्बन्धमा आत्मा नै जोडेको हुँदैन त्यो सम्बन्धमा जबरजस्ती गरेर बस्नुपर्छ जस्तो चाहिँ लागेन।
है, कारण के थियो? जड।
सायद त्यो त समयमा म घर परिवार सम्हाल्न व्यस्त थिएँ होला, मेरो रूप रङ्ग जवानीमा मैले ध्यान दिन पाइनँ होला, म त्यति राम्री पनि थिइनँ होला, त्यो कारणले हो जस्तो लाग्छ।
मान्छेहरू माया त माछा गर्छ भन्छन् नि, प्रेम भन्ने कुरा त स्वतः स्पर्श भित्र मनमुटुदेखि गरिने कुरा हो नि त, रूपरङ्गमा रहेछ।
म प्रेम हुँदैन थियो भने त 14-15 वर्षमा बिहा गरेको घरबाट किन छोड्थेँ होला।
छोरा कति वर्ष हुनुहुन्छ?
अहिले बाबु 8 वर्षको भयो, 8 वर्षको भयो। फेरि मैले बच्चैदेखि धेरै दुःख पाएको हो क्या दाइ। मेरो ड्याडी चाहिँ नेपाल पुलिस हो। ड्याडीले अर्को विवाह गरेर बस्नु भएको थियो। मम्मीलाई पनि त्यत्तिकै मानसिक तनावहरू थियो। मम्मी फेरि जता ड्याडी उतै जाने, म मामा घरमा बसेको। मेरो मभन्दा पछाडि चाहिँ भाइ जन्म्या हो क्या, ऊ चाहिँ बित्योपछि ऊ रहेन। भाइ जन्मिसकेपछि म चाहिँ सानैबाट मामा घरमा बसेको। म 1 वर्षको हुँदा मेरो मामा घरको हजुरआमाले मलाई दुध खुवाएर हुर्काएको। वर्षाले भएर दुध खान नपाएर के भन्छ त्यसलाई, के कुपोषणमा पर्ने भन्छ होइन, त्यस्तो भएर अनि म चाहिँ मामा घरको हजुरआमाको दुध खाएर चाहिँ ठुलो भएको। अनि मामा घरमै बसेँ म। जब म बुझ्ने भएँ यसै मानव जीवन हो, यसले यसरी सङ्घर्ष गर्नुपर्छ यो जीवनमा भन्ने थाहा भएदेखि नै म मम्मी बाबासँग खासै बस्न पाइनँ क्या साथमा।
बाल्यकालमा मातृ वात्सल्य के हो भन्ने कुरा पनि थाहा पाउनु भएन
बाल्यकालदेखि नै मामा घरमै थाहा भएन। मम्मी बाबा घर आउँदा त पाहुना जस्तो लाग्थ्यो दाइ।
है।
प्यारेन्ट्स डे हुने म फेरि बच्चैदेखि मैले एकदम स्ट्रगल गर्ने मान्छे हो क्या म, एकदम हिम्मतिलो बच्चैदेखि। प्यारेन्ट्स डे हुँदा त म अरू सबैको बुवा मम्मी आउने, मेरो नआउने।
स्कुलमा
स्कुलमा बाटोमा कुरेर बस्थेँ दाइ म त।
किन?
अनि त्यो हुन्थ्यो जस्तो लाग्थ्यो।
तर कहिले आयो भएन।
12-13 वर्षको भइसकेपछि बल्ल म मम्मी बाबासँग बस्न पाएको राम्रोसँग काखमा। मेरो बाबासँग खिचेको त एउटा मात्रै फोटो छ अहिलेसम्म। विवाहमा खिचेँ होला एउटा दुइटा, त्यसपछि अस्ति पटक भाइलाई औषधि गर्न आउँदाखेरि एउटा फोटो होला। अहिलेसम्म ड्याडीसँग राम्रोसँग काखमा बस्न पाएको कुनै त्यो पलहरू नै छैन।
यो स्मार्ट दुनियाँमा फोटो नै छैन बुवासँग खिचेको।
नजिक भएर बसेर आफ्नो पीडाहरू सेयर गर्नै पाएको छैन क्या ड्याडीसँग।
हुनुहुन्छ अहिले बुवा?
अहिले इन्डियातिर हुनुहुन्छ, रिटायर भएर इन्डियातिर जानुभएको छ। त्यस्तै छ अहिले पनि, त्यति राम्रोसँग बोलचाल हुन पाएको छैन, कुरा गर्न पाएन।
नेपाल प्रहरीको जागिर खाएर रिटायर भएका बुवा, जसले अन्यायमा परेकाहरूलाई कटघराभित्र कोचेर हिरासतको चिसो कोठाभित्र राखेर न्याय दिलाउने भूमिका खेल्छ, तर उनैले आफ्नो छोरीलाई यति विभेदमा पारे।
हजुर हजुर।
कहिले गुनासो लाग्छ?
त्यही त, गुनासो त यस्तो केही छैन दाइ गुनासो मसँग। मलाई त जहाँ हुनुहुन्छ फर्केर आउनु भन्छु। एकदमै धेरै माया छ। तपाईँले जति धेरै गल्ती गरे पनि स्वीकार्न सक्छौँ जस्तो लाग्छ। छोराछोरीका हजार गल्तीहरू बुवा आमाले स्वीकार्छन् भने हामीले पनि बुवा आमाका गल्तीहरू स्वीकार्नुपर्छ जस्तो लाग्छ क्या। ड्याडीले जति गल्ती गरेर हिँडे पनि मलाई त लास्टै माया लाग्छ। फर्केर आइदिनु भन्छु। छोरी हो, मैले अहिलेसम्म छोराको कर्तव्य निभाएको छु। तपाईँ मर्दा काँधमा राखेर बिदाई गर्ने इच्छा छ, बाटोमा मरेको हेर्नु नपरोस् भन्छु। जहाँ हुनुहुन्छ फर्केर आइदिनु भन्छु।
यति धेरै रुनुभयो सायद बुवालाई सम्झेर।
हजुर।
हाम्रो समाजले बुवा बिनाका छोराछोरीले हेर्ने नजरिया यो छुट्टै छ। त्यो कारणले गर्दाखेरि पीडामा त्यो पीडा आँखाबाट पोखिएको हो अथवा बुवाप्रति अगाध माया पोखिएको हो?
रिसले भन्छु क्या, म त मरेपछि क्रिया पनि गर्दिनँ, नुन पनि छोड्दिनँ भन्छु, तर लास्टै माया लाग्छ त। मसँग एउटा सानो फोटो छ क्या, त्यो पुलिसकै जागिर खाएको बेलाको फोटो छ। त्यो फोटो अहिले पनि पर्समा राख्यो भने लाग्छ म अनुहार ड्याडीलाई हेरेर हिँडेँ भनेपछि मेरो दिन शुभ हुन्छ जस्तो लाग्छ। म यति स्ट्रगल गर्ने मान्छे हो दाइ, म सफल हुनै सकेको छैन क्या। ब्याक सपोर्टमा मेरो बाउ नभएर त होला नि जस्तो लाग्छ। मैले यति सबै कुरामा दुःख पाएँ। म बच्चादेखि मामा घरमा बसेँ होइन, मेरो यो हातले त हलो पनि जोत्या छु क्या दाइ, हलो पनि जोत्या छु। बच्चैदेखि स्ट्रगल गरे मान्छे हो म, तर कहिले पनि म झुकेन। म कलाकारिता क्षेत्र रोजेँ दाइ, म बच्चैदेखि नाचेर गाएर हिँडेँ क्या। मलाई समाजले गलत तरिकाको ट्रिट गर्ने, मलाई भिक्टिम बनाएको हो क्या समाजले, कलाकारिता क्षेत्र रोजेको भएर। ड्याडी पुलिस, मलाई पुलिस, महिला पुलिस बनाउने भन्ने सपना क्या मेरो फ्यामिलीको। तर मलाई चाहिँ बच्चैदेखि म समाजसेवा, म कलाकारिता बुझेको भएर मलाई मनै नपर्ने के त्यो जागिर। किन भन्दा त्यसमा मैले यति भ्रष्टाचार देखाएको छु दाइ। म अहिलेसम्म यति पीडितहरूको न्यायको लागि हिँडेँ, मैले काहीँ पनि पुलिस फोर्समा एउटा राम्रो मान्छे भेटेको छैन क्या। भ्रष्टाचार गर्ने, केसहरू लुकाउने, अपराधी लुकाउने, बलात्कारी लुकाउने देखाएको छु क्या दाइ। त्यो कारणले गर्दा मलाई यो जागिरै मन नपर्ने क्या, यो पुलिसको जागिरै मन नपर्ने, बरु सोसल वर्क, कलाकारिता। मेरो सपना भनेको हजारौँ मान्छेको अगाडि माइक समातेर गाउने मेरो सपना, मैले सजाएको सपना क्या बच्चैदेखि। जब म गाउने नाच्ने भएँ, बुझ्ने भएँ नि, समाजले मलाई भिक्टिम बनायो क्या, कस्तो रफ शब्दहरूले युज गर्ने क्या, ए यो त यस्तो हो, माफ गर्नु होला शब्दको लागि, यो त पातर हो टाइपले बोल्ने क्या समाजले। तर पनि मैले पाइला नडगमगाएर अगाडि बढेको क्या दाइ। यहाँसम्म पुग्नको लागि यति मेहनत गरेको छु। अहिले कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। म नाचेर गाएँ र हिँडेँ, नाचेर हिँडेँ, गाएर हिँडेँ दाइ, तर मैले मेरो समाजमा कसैको पनि छोरा चेला फसाउने सोच मेरो कहिले पनि भएन क्या। यसलाई फसाउनुपर्छ, यसलाई लुट्नुपर्छ, यसलाई धुत्नुपर्छ भन्ने सोच कहिले पनि आएन समाजमा।
जसलाई कानुनले हनी ट्र्यापर पनि भन्छ होइन, धेरै त्यस्तो धेरै।
अनि त्यस्तो सोच चाहिँ कहिले नै आएन।
बुवाको कुरा गर्दाखेरि धेरै रुनु पर्यो यहाँ।
हजुर,
बुवा के हो जस्तो लाग्छ
मलाई त मेरो प्राण जस्तो लाग्छ,
है?
यति माया लाग्छ दाइ, व्यक्तै गर्न सक्दिनँ। तर पनि अहिलेसम्म काखमा राम्रोसँग बस्नु भएको छैन। 24 वर्ष भयो होला मम्मीले बिहा गरेको, सायद मम्मीले राम्रोसँग श्रीमानको माया र साथ पनि पाउनु भएको छैन।
मम्मी के भन्नुहुन्छ?
मम्मी त भगवान् हो दाइ मेरो। मेरो मम्मीले छोडिदिएको भए त सायद के के भइसक्थ्यो हामीलाई। मेरो मम्मी त भगवान् हो दाइ, यति मजाले सम्हालिदिनु भएको छ हामीलाई यत्रो 24 वर्षसम्म क्या, श्रीमानको माया नपाएर पनि।
बुवाको जिम्मेवारी, आमाको माया।
सबै मम्मीले। मम्मी बाहेक त म मम्मी भन्दा पछाडि त जीवन कल्पनै गर्न सक्दिनँ दाइ। जब मेरो घरबार बिग्रियो नि, म 95% डिप्रेसनमा गएको दाइ। 3 वर्ष त डिप्रेसनको औषधि खाएको। यस्तो 6 महिनासम्म त म एउटा कोठाबाट बाहिर पनि निस्किँदैन थिएँ क्या दाइ। समाजले त यति भिक्टिम बनाइदिने क्या, घरबार बिग्रिएर माइतमा बसेको छोरी मान्छेलाई क्या यति भिक्टिम बनाइदिने। माइतमा किन बसी, के कारण बसी, हरेक कुराको प्रश्न के, कसरी बसी, के कारण बसी, बुढाले राम्रो नगरेर बसी कि बुढाले राम्रो गर्दा गर्दै बसी कि होइन। चाडपर्व आफू अब घरमा बिग्रेर माइतमा बसेको दाइ, चाडपर्व आउने साथीहरू श्रीमानलाई अगाडि लगाएर चट्ट झटझट्ट भएर सिन्दुर लगाएर आउने होइन। म त भित्र लुक्न जाने क्या दाइ, बाहिर बसेको मान्छे। 6 महिनासम्म एउटा कोठाबाट बाहिर ननिस्केर बस्या दाइ म डिप्रेसनमा परेर। मेरो घरको छेउमा चाहिँ ऊ छ क्या, भिर छ, अनि रोड काटे मेन रोडमै छ मेरो घर, अनि रोडभन्दा तलपट्टि चाहिँ भिर छ। अनि जब म डिप्रेसनमा पुगेँ मलाई त केही नआउने क्या दाइ सोच त, मर्न मात्रै मन लाग्ने होइन। अनि बाबु छोराको पनि यादै नआउने, मर्न मात्रै मन लाग्ने, रुन मन लाग्ने, कसैले राम्रो बोल्यो भने त्यो मान्छेलाई पिट्न कुट्न मन लाग्ने होइन, भिर भिर जाने आत्महत्या गर्नलाई। त्यो टाइममा त मम्मीले यति प्रोटेक्ट गरेर बचाएको मलाई। अनि मम्मीलाई चाहिँ शङ्का लागेको रहेछ क्या, यसलाई डिप्रेसन भयो भन्ने शङ्का मम्मीलाई लागिसकेपछि मम्मीले हस्पिटल लिएर जाँदा म त 95% डिप्रेसन भइसकेको रहेछ। मर्न मात्रै मन लाग्ने क्या दाइ, लाइफ त गिभअप मात्रै गर्न मन लाग्ने क्या, केही छैन जीवन त, अब त दिन दिन गर्नुपर्छ भन्ने लाग्ने। त्यही विवाहको फोटो हेर्ने, भिडियो हेर्ने, फेरि ऊ एउटा छोरा हो, यति ठुलो बिहा गरिदिएको फेरि मेरो सासु ससुराले क्या, अब एउटा छोरा हो, भोलि पर्सि अब अर्को छैन होइन, यसकै गर्नुपर्छ। 7 दिन 8 दिन त नाचेरै काटेको दाइ मेरो बिहामा त। 10-12 हजारको त साडी मात्रै 73-74तिरको समयमा नि, महँगो महँगो सुन गहना त्यस्तै झरीझट्ट पारेर एउटा छोराको बुहारी है, यस्तो मजाले बिहा गरिदिएको क्या मेरो सासु ससुराले।
सासु ससुरासँग सम्बन्ध कस्तो छ?
ठिक छ, ठिक छ। अब मलाई त एकदम माया लाग्छ सासु ससुराको त झन् धेरै माया लाग्छ होला।
है।
अब घर परिवारमा कहिले कसो टाक्कटुक्क भयो होला, तर हामी मेरो र सासु ससुराको त ठुलो सोच नभएर नै म त डिभोर्स भएको दाइ।
कसैले त बुहारीको सिआइडी हो सासु भन्छन्
मलाई त पाप लाग्छ दाइ, सासु ससुराको विषयमा गलत बोले त पाप लाग्छ मलाई एकदम।
है।
मलाई त माया गर्ने मेरो सासूले त पछिल्लो समयमा अलिकति छोराको धेरै सपोर्ट गरेर डिस्कस परेको थियो, नत्र त मलाई त एकदम माया गर्ने, एकदमै धेरै। एउटा बुहारी हो नि त म त। मलाई त अरूले कुर्ता सुरुवाल किनेर ल्याउँदा मेरो सासूले त मलाई प्यान्ट टी सर्ट किनेर ल्याइदिने। म बच्चैदेखि अलिक फेसन धेरै गर्थेँ क्या दाइ, अब कलाकार क्षेत्र रोजेको भएर। अनि मेरो बुहारीले त प्यान्ट टी सर्ट लाउँछ भनेर मलाई त प्यान्ट टी सर्ट किनेर ल्याइदिने मेरो सासूले, एकदम माया।
है।
मलाई बिहा गर्ने बित्तिकै मेरो बुहारी पढ्छ भनेर मलाई कम्प्युटर क्लास हालिदिएको मेरो सासूले।
सौरचुरीमा।
पाप लाग्छ दाइ सासू ससुराको विषयमा गलत बोले त। मलाई त एकदम धेरै माया गर्ने हो, उहाँको छोरा हो, अब आफ्नो छोराको पनि माया लागेर कतिपय कुरामा उहाँले सपोर्ट गर्नुभयो होला आफ्नो छोरालाई, तर अरूको जस्तो त्यस्तो अति अत्याचार त गर्नु भएन मेरो ससुराले। मेरो ससुरा त झन् बिरामी हुनुहुन्थ्यो, दिमागी बिरामी हुनुहुन्थ्यो, उहाँले त झन् केही बोल्ने कुरै भएन। मेरो ससुरालाई त नुन नलागेर दिए पनि खाइदिने, पिन मिठो पकाएन, यो भएन त्यो भएन कहिले होइन बुवाले त एकदम धेरै।
है। यति सपोर्ट गर्ने सासु ससुरा श्रीमानले किन गर्नु भएन?
हजुर, सायद म राम्री थिइनँ होला जस्तो लाग्छ त्यो समयमा।
विवाह गर्नुभयो।
विवाह त गरियो, तर सायद उहाँले सोचे जस्तो रूपको राम्री भएन कि जस्तो पनि लाग्छ, र उहाँले सोचे जस्तो हाइफाई लाइफ मेरो माइतीलाई गरिदिनुपर्छ भन्ने खालको भएन कि जस्तो लाग्छ होइन। अब बाइकको सोख, अब के अरे सुनको सिक्रीको सोख, सुनको औँठीको सोख, हाइफाई भएर हिँड्ने सोखहरू मेरो माइतीको पारिवारिक तरिकाले मेरो माइतीको आर्थिक अवस्थाले पुरा गरिदिन नसकेको सानो सानो कुराले पनि धेरै कुराहरू बिग्रिएको हो जस्तो लाग्छ दाइ। तर मैले जब विवाह गरेको 5-6 दिनबाटै मलाई त घरेलु हिंसा सुरु भइसकेको थियो क्या। तर पनि मैले होइन ठिक छ, अब एकअर्कालाई राम्रोसँग बुझिया छैन, त्यो कारणले गर्दा होला, बिस्तारै बुझ्दै गएपछि त भइएला नि राम्रो भन्ने भयो होइन। अनि हातपात गरे पनि सहेर बस्दिने, म त मारे नि सहेर बस्दिने दाइ। मैले यति पीडाहरू सहेँ मेरो श्रीमानबाट, तर मैले एक दिन पनि यो पोडकास्ट हेरेपछि सायद मेरो सासुले पनि हेर्नु होला, मेरो नन्दहरूले पनि हेर्नुहुन्छ होला, म त एक दिन पनि घर छोडेर अर्काको घर नसुतेर मेरो डिभोर्स भएको के।
है।
म जति मारे पनि बरु श्रीमानलाई मलाई त अँगालो पनि नहाल्ने क्या उहाँले त, त्यो त्यतिसम्म घृणा भएको क्या उहाँलाई मसँग क्या। मलाई त अँगालो पनि नहाल्ने, म त उहाँको मायाले अति भएर उहाँ अलिकति लागु पदार्थहरू खाने क्या, अब हुन्छ नि त गाँजा साँजा रक्सी चुरोट यताउति, त्यो खाएर झ्याप भएर सुतेको बेलामा म त उहाँलाई अँगाल्न नपाएर खुट्टा अँगालेर बस्थेँ, अति माया भएर क्या, अति माया भएर खुट्टा अँगालेर बस्थेँ।
हो।
अनि जति पिटे पनि म आङ थापेर बस्दिने हो क्या, ज्यान थापेर बस्दिने। अनि बरु भुइँमा सुत्थेँ, म भुइँमा सुत्थेँ, उहाँसँग पनि नसुतेँ नि भुइँमा सुत्थेँ। तर मैले घर छोडेर भागेर अर्काको घर कहिले गएन क्या। म एकदमै स्वाभिमान त सोच्ने मान्छे हो दाइ।
अहिले श्रीमानले विवाह गर्नुभयो?
खै मलाई थाहा छैन, अहिले त एकदमै कन्ट्याक्ट बिन छ।
सामाजिक सञ्जालमा कहिलेकाहीँ सर्च गरेर हेर्नुहुन्न?
म त कहिले हेर्दिनँ, जे चिज आफूबाट छुटिसक्यो त्यो चिज हेर्नुपर्छ जस्तै लाग्दैन।
हो र? छोराले त कहिलेकाहीँ बुवाको याद गर्नुहुन्छ होला?
अह, छोराले नि, मेरो छोरालाई त दाइ मैले त राजा बनाएर राखेको छु।
हो?
मेरो छोरालाई मैले दाइ कुनै पनि कुराको कमी छैन क्या मेरो छोरालाई। मेरो माइती गरिब भए पनि फेरि यति माया गर्ने मेरो छोरालाई। मामा घरमा त राजा हो मेरो छोरा त। मेरो छोरालाई त कसैले नि एक शब्द बोल्न सक्दैन क्या गाउँमा, त्यति धेरै माया क्या। मेरो मम्मी, मेरो बहिनी, मेरो माइली बहिनीले मेरो छोराको भविष्यको लागि अहिलेसम्म बिहा गरेको छैन। 4 वर्ष भइसक्यो उसको इङ्गेजमेन्ट भएको, तर मेरो छोराको लागि उसले बिहा गरेको छैन। म बिरामी छु नि त।
तर घरबार बिग्रेका अथवा बुवाले साथ नदिएका बच्चा बच्चीहरूले त अर्कै नजरले हेर्छन् भन्छन् नि।
यस्तो समाजको तरिकाले बाँच्न खोज्यो भने त दाइ भोलि मलाई पीडा धेरै गाह्रो भएर म सहनै नसकेर आत्महत्या गरेर मऱ्यो भने त मेरो मृत्युमा पनि प्रश्न उठाउँछ क्या समाजले त। मलाई कठै भन्दा पनि यो किन मरी, के कारण मरी, कसैको भुँडी बोकेर मरी कि, कसैको नराम्रो गरेर मरी कि, ए पक्कै राम्रो गरेर त मरे कि होइन, त्यो मलाई पीडा भएको बुझ्दैन समाजले। मेरो कमजोरी कोट्याउँछ दाइ मृत्युमा पनि। समाजको लागि बाँच्ने होइन जस्तो लाग्छ मलाई त, आफ्नो लागि बाँच्नुपर्छ जस्तो लाग्छ।
समाजलाई कसरी हेर्नुहुन्छ तपाईँ?
समाजलाई त म त कसरी भन्नु, पीडितलाई भिक्टिम बनाउने एउटा ठाउँ भन्छु म त समाजलाई। जुन पीडित हुन्छ त्यसलाई नै झन् पीडा थप्ने एउटा संस्था भन्छु म त समाजलाई दाइ।
दिदी बहिनी?
मेरो दुईटा बहिनी एउटा भाइ छ अहिले। पहिलाको भाइ बिताएर पछि वर मागेर जन्मेको भाइ हो। मेरो माइली बहिनी त मेरो यति धेरै सपोर्टिभ दाइ। मेरो कान्छी बहिनी पनि धेरै छ, तर कान्छीभन्दा माइली अलिक बढी बुझ्ने छ क्या अहिले जिम्मेवारी बोकेको। म भोकै बसेँ, मसँग भोकै पनि बस्या छ दाइ।
घरको सबैभन्दा जेठी छोरी?
जेठी म। हजुर म।
जिम्मेवारी त ठुलो।
ए दाइ जिम्मेवारी त मैले त सबै कुराहरू समेटेर सम्हालेर अगाडि बढिरहेको छु। मेरो फ्यामिलीमा अहिले कमाउने कोही पनि छैन, म हो। मेरो ड्याडी रिटायर हुनुभयो, पेन्सन त आउँछ अलिअलि, तर त्यसले त के पुग्छ त दाइ 10-12 हजारले। ती
ए।
तीन बहिनी छ, एउटा भाइ छ, मेरो छोरा मम्मी कहाँ 10-12 हजारले पुग्छ त होइन त। अब मैले हो कमाउने। अब
बस्ने मम्मीहरू यतै हो काठमाडौँमै कि रुकुममै बस्नुहुन्छ?
होइन, मम्मीहरू त रुकुम नै हुनुहुन्छ।
तपाईँहरू को को बस्नुहुन्छ यहाँ?
यहाँ म, माइली बहिनी, कान्छी बहिनी बस्छ। मैले अब बिस्तारै मम्मी, भाइ बहिनी पनि आउँछ।
यतै आउने।
हजुर, भाइ र छोरा पनि आउँछन् होला।
मम्मीसँग बाबाको कुराकानी?
त्यस्तो हुँदैन कुराकानी, मैले भएको अहिलेसम्म सुनेको छैन। खै मम्मीले आफैले भित्रभित्रै गरेको भए थाहा भएन, मैले चाहिँ सुनेको छैन गरेको।
कहिलेकाहीँ बुवाले मम्मीसँग सुमधुर सम्बन्ध राखेर फोन कुराकानी गरिदिएर मम्मीको साथ सपोर्ट दिए पनि त हुन्थ्यो नि।
एकदम लाग्छ नि दाइ मलाई त, कति त्यो त मेरो संसार स्वर्ग पुगे जस्तै, म त मृत्युभन्दा पहिल्यै स्वर्ग देखे जस्तै लाग्थ्यो होला।
है, के भन्नुहुन्छ मम्मीले?
मम्मीले त त्यस्तो पीडाहरू नै देखाउनुहुन्न क्या हाम्रो अगाडि त। मम्मी त जति जे भयो भने मनमै लुकाइदिने हो।
कहिले पनि पीडा देखाउनुहुन्न। मम्मीलाई कसरी परिभाषित गर्नुहुन्छ?
मम्मी त संसार नै मेरो मम्मी नै हो दाइ। मेरो मम्मी नभइदिएको भए त म त जिउँदो पनि हुन्थिनँ होला। म त यति डिप्रेसनमा गइसकेको थिएँ मेरो घरबार बिग्रिएदेखि, म त मर्थेँ पो होला दाइ त्यो बेला त,
है,
मम्मी नभइदिएको भए। मेरो पछि पछि लागेर बचाएको मम्मीले। अहिले यति स्ट्रङ भएर अरूको न्यायको लागि बोलिरहेको छु, आवाज उठाइरहेको छु दाइ। मम्मी नभएको भए त म त अहिलेसम्म त म मरेको कति वर्ष भइसक्यो। मम्मी बाहेक त म जीवन कल्पनै गर्नु सक्दिनँ दाइ। हामी आमा छोरीको कति कुराहरू मिल्दैन क्या, झगडा नि पर्छ, कति लडाइँ नि पर्छ, तर पनि रिसमा जे बोले नि शान्त भइसकेपछि त यति मम्मीको त म त मम्मीलाई के म त भन्छु भगवान् साँच्चै मागेर दिन्छन् भने मैले अहिलेसम्म भगवान्सँग केही मागेको छैन दाइ। जे भगवान्ले दियो मैले स्वीकारेको छु क्या। म त मम्मीभन्दा अगाडि मर्न पाऊँ जस्तो लाग्छ क्या मलाई त। मम्मी नभए त केही हुन्न क्या दाइ मेरो त। म त सास मात्रै चल्छ दाइ, म त लास हुन्छु मम्मीलाई केही भयो त। त्यस्तो मम्मी त मेरो त सबै थोक हो।
त्यसो भए आमा प्रेम, बलिदान, जीवनको अथाह सागर हो भन्न मिल्छ?
मिल्छ। मेरो मम्मी त मेरो लागि सबै थोक। मेरो श्रीमान पनि मम्मी हो, मेरो बुवा पनि मम्मी, मेरो आमा पनि मम्मी, सबै थोक हो।
तर बुवा मम्मी त्यसो भन्नुहुन्न नि, छोराछोरीको भविष्य उज्जवल होस्, छोरीले आफ्नो घरबार सजाओस्, उसलाई साथ दिने मान्छेको रोजाइमा खोजी।
यस्तो हो दाइ, श्रीमानलाई म धेरै माया गर्ने क्या दाइ, अथाह माया क्या। प्रेमले उहाँसँग हुन त मेरो त्यस्तो खासै लभ परेर पनि होइन बिहा भएको, तर म त श्रीमानलाई यति माया गर्ने दाइ, मेरो घरबारमा उहाँले मलाई, मैले मेरो शरीरमा निलो डाम र निलो घाउ नभएको दिनै हुन्थेन क्या। साँझ अब रात पऱ्यो भने ल कति बेला आउँछ र मार्छ भन्ने हुने क्या। त्यो साँझको खाना त राम्रोसँग खान पनि नपाइने क्या कतिपय दिनहरूमा, त्यस्तो पलहरू हुँदा नि मैले त दाइ मेरो श्रीमानलाई पुलिसको एउटा भाटासम्म पनि हनाउन सकिनँ क्या। हतकडी त परको कुरा हो दाइ, धेरै परको कुरा हतकडी त, एउटा भाटासम्म पनि हनाउनु, त्यति धेरै प्रेम क्या दाइ मेरो मलाई चाहिँ श्रीमानप्रति क्या। गजेडी भयो नि, ट्यापे भयो नि, गुन्डा भए पनि, चोर भयो नि, फटा भयो नि, जे भयो नि मेरो छोराको बाउ हो, मेरो श्रीमान हो, मेरो सिन्दुर हो, मेरो अस्तित्व हो, त्यो टाइपको सोच जाने क्या दाइ। एउटा पुलिसको भाटासम्म पनि हनाउन सकिनँ। ठिक छ ऊ मसँग खुसी छैन अरू कसैसँग, मैले त रङ्गे हात त कतिचोटि भेटेको भेटेको दाइ अरू केटीसँग, तर पनि मैले त सक्दै सकिनँ क्या दाइ, हिम्मतै नआउने क्या उसलाई पुलिससँग। ऊ मेरो घरको त्यत्रो मैले पीडासँगै मेरो घरको आँगनमा एउटा पुलिस भन्ने पुलिसको एउटा बुट नपरेर मेरो डिभोर्स भयो दाइ। सक्दै सकिनँ क्या मैले। 8 वर्षको सम्बन्ध मैले उसको खुसीको लागि 2 मिनटमा सिग्नेचर गरिदिएको डिभोर्स पेपरमा, 1 रुपियाँ नलिएर, फेरि 1 रुपियाँ नि लिएन। उसलाई ऋणमा के डुबाउनु जस्तो लागेको क्या। म त चाहेको भए त दाइ मसँग त उसले छोडिसकेपछि जब म मुभ अन भएर काठमाडौँ आएँ नि मेरो छोरा ल्याएर 3 वर्षको, मैले धेरै स्ट्रगल गरेँ मेरो छोरालाई। मैले त रोदीमा जब काम गर्न थालेँ मेरो छोरालाई एउटा कुनामा सुताएर, रोदीको एउटा मादल राख्ने कुनामा सुताएर पनि काम गरेको छु क्या दाइ। मेरो कोठामा चामल लाउँदाखेरि मैले पहिला पैसा हुँदाखेरि ल्याएर राखेको चिउराहरू खाजा खानालाई हुन्छ भनेर राखेको चिउराहरू पछि चामल सकिसकेपछि पैसा नभएको बेलामा त्यही चिउरा 3 दिन 4 दिन भिजाएर मैले मेरो माइली बहिनीले मेरो छोराले खाएर पनि त्यसरी पनि मेरो छोरा सानो थियो, अब बहिनीसँग नमान्ने मसैसँग जान खोज्ने, अनि त्यति बेला त रोदीको एउटा कुनामा सुताएर पनि मैले काम गरेको छु रोदी घरमा,
बच्चालाई बोकेर रिसासमा गएर
बोकेर पनि गाएको छु दाइ। भिडियोहरू पनि होला मेरो छोरालाई लिएरै काम गरेको, अहिलेसम्म नि भिडियो होला सायद। रोदीमा काम गर्दाखेरि त यति स्ट्रगल गरेँ दाइ, त्यो टाइममा पनि कुरै छोडिदिनु क्या। म जहाँ रक्सी नखाने अहिलेसम्म दाइ रोदीमा काम गरेको यत्रो 7 वर्ष 8 वर्ष हुन्छ, एउटा हुक्का धरी पनि मैले छोएको छैन क्या। बियरको स्वाद त धेरै परको कुरा हो दाइ। मेरो त गेस्ट पनि नहुने, अनुहार राम्रो भएर के गर्नु हेर्नु, गेस्ट पनि नहुने, ड्रिङ्क पनि नगर्ने, कोही मान्छेसँग अब त्यसरी बसेर कुरा गर्न पनि नसक्ने होइन। अहिलेसम्म दाइ मेरो फोन राख्नु एउटा पनि गेस्टको फोन आउँदैन क्या, गेस्ट मेरो छैन अहिलेसम्म।
रोदीमा गेस्ट कसको चाहिँ हुन्छ त?
अब यस्तै हो दाइ, अलिकति बोल्ने कुरा गर्न त म सक्छु, नसक्ने होइन, तर पनि मेरो सिद्धान्त भनेको एकदम इमान्दार भएर काम गर्नुपर्छ जस्तो लाग्छ क्या। अलिकति चाहिँ अब ड्रिङ्क स्रिङ्क गर्ने गेस्टहरू ल आउनु न भनेर बोलाउने खालको चाहिँदो रहेछ हेर्नु रोदीमा। म त अब आफ्नो स्वाभिमान त गुमाउनै नसक्ने मान्छे, मलाई त कतिवटा रोदीबाट त गेस्ट छैन अहिले, रक्सी खाएन होइन, ड्रिङ्क गरिदिएन, गेस्टसँग बस्दिनँ भनेर निकालिदिएको दाइ मलाई त कति रोदीबाट। तर पनि म निस्केर हिँडेँ, तर मैले गलत बाटो चाहिँ रोजिनँ। तर गेस्टहरू सबै नराम्रो त नहोला, तर कतिपय मान्छेहरू त रोदीमा केटी पाइन्छ भन्ने खालको तरिकाले आउँछ नि त दाइ। मान्छेलाई एउटा शरीर बेचेर हिँड्ने महिलालाई त उसँग सँगै बसेर उसको मनसाय बुझेर उसँग बार्गेनिङ गरेर 2-4 मिनट कुरा गरेर बल्ल सहमतिमा शारीरिक सम्बन्ध राख्छ भने त जोसँग पाए त्यससँग टाँसिएर बस्नु त कहाँ सक्छ त दाइ, होइन? अनि मान्छे हात हाल्न खोज्ने गेस्टहरू पनि जाँड खाएको तालमा त होइन मान्छे त्यस्तो, तर त्यो गर्नै सकिनँ क्या दाइ मैले त। म अहिलेसम्म दाइ यत्रो वर्ष भयो मैले भनिहालेँ, मैले अहिलेसम्म बियर हुक्का धरीको स्वाद मलाई थाहा छैन कि कस्तो छ, छोएकै छैन। तपाईँले रिया सुनार कस्तो खालको केटी हो भनेर बसपार्कको कुनै पनि रोदीमा गएर सोध्नुभयो भने त्यसले त केही पनि खाँदैन, त्यो त गेस्टसँग पनि बस्दैन, त्यस्ता मान्छे राखेर के फाइदा भन्छ क्या दाइ, कतिवटा रोदीमा भन्छ दाइ।
तर समाजले त मगर गुरुङ आदि इत्यादि एउटा जातको दर्जा दिएर उहाँहरू त जन्मजातै खाएर निस्किया मान्छेहरू खान्छ भन्छ, है,
भन्छ, त्यसरी हेर्छ दाइ। तर मैले त सकिनँ त्यस्तो, म त एकदमै धेरै सोच्ने दाइ। एक त घरबारमा दुःख पाएर छोरा हुर्काउन काठमाडौँ आएको है, रातिको 2 बजी रक्सी खाएर झ्याप भएर हल्लिँदै रुममा गयो भने त मेरो बच्चाको दिमागमा कति, मेरो छोरा त फेरि यति बुझ्ने छ दाइ बच्चैदेखि क्या। मेरो छोरालाई त मैले एकचोटि यस्तो चाउचाउ बिस्कुट खाँदा म रोएँ क्या बाबुको अगाडि, यस्तो यस्तो खान्छ छोरा तिमी, बिराम भयो भने त मम्मीसँग औषधि गर्ने पैसा पनि छैन भनेर रोइदिएको दाइ। त्यो बच्चाले 3 वर्षसम्म चाउचाउ बिस्कुट छोएन क्या। त्यस्तो छ मेरो छोरा, एकदम बुझ्ने। मेरो छोरालाई कुनै चिज मन पर्यो, बाटोमा हिँड्दा मन पर्यो भने ममु यो किन्न मन लाग्थ्यो भन्छ, बाबा पैसा छैन नि सानो भन्यो भने अर्कोचोटि बोल्दैन क्या दाइ।
है,
त्यस्तो बुझ्ने छ मेरो छोरा। पछिसम्म त्यस्तै भयो भने सायद मेरो सुखको दिन आउँछ होला। एकदम बुझ्ने छ दाइ मेरो छोरा त। मलाई कुनै मान्छेले गलत बोल्यो, त्यो मान्छेको कारण म रोएँ, मेरो छोराले त्यो मान्छे देख्यो बुझ्यो भने फर्केर त्यो मान्छेतिर हेर्दैन मेरो बच्चाले। मेरो ममुलाई यस्तो बोलेको, यो मान्छेसँग बोल्नुहुन्न, बाटो काटेर हिँड्छ क्या मेरो छोरा।
तपाईँले जसरी भन्नुभयो भने दोहोरी साँझहरू, रोदीहरू कतिपयले मनोरञ्जन गर्न आउँछन् भने धेरै मान्छेहरू केटीकै खोजीमा आउँछन् भन्दै गर्दाखेरि दोहोरी साँझ एउटा कला संस्कृति जगेर्ना गर्ने थलो हो भनी भनेर हामीले बुझ्छौँ।
हजुर।
तर तपाईँ त्यहाँ काम गर्ने हुँदै गर्दाखेरि तपाईँले भएको व्यक्तिगत अनुभव, त्यो रोदी, त्यो दोहोरी साँझ कस्तो हो?
दोहोरी साँझ गलत होइन दाइ, दोहोरी साँझ रोदी घर गलत ठाउँ होइन, तर मान्छेले त्यसलाई विश्लेषण गलत गरिदिएको हो दाइ। त्यहाँ रोदीमा काम गर्ने सबै मान्छे गलत हुँदैन, कतिपय आफ्नो स्वाभिमानतामा पनि बाँचेको हुन्छ, त्यसमध्ये रिया सुनार पनि एउटा हो। गलत गर्ने मान्छेले दाइ जहाँ पनि गर्छ क्या। अब रोदी घरमा मात्रै भन्ने होइन, हाम्रै देशमै हेर्नु न कति भ्रष्टाचारीहरू छन्, कति दलालीहरू छन् होइन। अब गलत गर्ने मान्छेले जहाँ पनि गर्छ र आफ्नो स्वाभिमानतामा बाँच्ने मान्छे त जहाँ गएर पनि इमान्दारी तरिकाले गर्ने हो। रोदी घरमा होलान् कतिपय एक दुईजना नराम्रा मान्छे भएको कारणले गर्दा रोदी घर बदनाम भएको हो। रोदी घरमा इमान्दार तरिकाले काम गर्ने मान्छे पनि छन्। रोदी घरलाई चाहिँ समाज र यो मान्छेहरूले चाहिँ गलत तरिकाको विश्लेषण गरिदिएका हुन्। रोदी घर गलत ठाउँ होइन।
रियाले यसो भन्दै गर्दाखेरि एकजना हामीले पूर्वको गायिका सपना समथिङ के भन्नुभएको थियो?
हजुर।
उहाँले भन्नुभएको थियो दोहोरी साँझमा आउने केटाहरू केटीकै खोजीमा आउँछन्, एक रातको 10,000को अफर पनि गरेका थिए। मैले त उल्टै चप्पलले उसको गालामा डाम बस्ने गरिदिएको थिएँ। मेरो अभावको कारणले गर्दाखेरि म आफ्नो रोजीरोटीको लागि गएको हो, तर म शरीर बेच्न गएको होइन भनेर त्यसो गर्दै गर्दाखेरि मलाई त्यो दोहोरी साँझबाट निकालिएको थियो पनि भन्नुभयो।
सही हो दाइ, हो नि, सही हो, एकदम दाइ, यो त एकदम सही हो।
त्यसो भन्छन्।
मैले अहिलेसम्म दाइ ओपन लुगा लगाएर नाच्दिनँ म रोदीमा। तपाईँले मेरो टिकटकतिर पनि भिडियो हेर्नु होला, मेरो रिया सरगम सुनार अनिता नेपाल 58 छ। तपाईँले हेर्नुभयो भने रोदीको भिडियोमा कुनै पनि ठाउँमा छोटो लुगा लगाएर नाचेको भिडियो भेट्नुहुन्न क्या दाइ। तर पनि मैले आफ्नो स्वामी, यो त काठमाडौँको सहर भनेको गिद्धको सहर हो दाइ, लुच्न सिनो राम्रो देखि नै लुच्न खोज्छ यो ठाउँमा त। मैले पनि त कति ठाउँमा झगडा गरेर निस्केको छु दाइ, गेस्टले मलाई त्यस्तो कुराको अफर गर्दा त।
तपाईँले किन काठमाडौँलाई गिद्धको सहर हो, राम्रो सिनो देख्यो भने लुच्न पछि हट्दैन भन्नुभयो?
हो दाइ, राम्रो केटी देखे त लुच्नै खोज्छ क्या यो ठाउँमा त। मैले भोगेको कुरा हो दाइ। तर पनि मैले त जालले के अरे एउटा माकुराले जालो लगाएर आफ्नो ऊ ढाके जस्तै ढाकेर हिँडे हो दाइ। हेर्नु होला, आफूले मन परेको मान्छेसँग सम्बन्धमा बसियो होला होइन, भौतिक शारीरिक आत्मीयताको सबै सम्बन्ध भयो होला, तर जोसँग पाए त्यसैसँग आज एउटासँग लुगा खोले भोलि अर्कोसँग खोलेर त हिँड्न सकिन्न दाइ, होइन? हो कि नै? ल भन्नु न। आफ्नै श्रीमानसँग सम्बन्ध राख्न, आफ्नै श्रीमानसँग लुगा खोल्न त आत्मा मिल्नुपर्छ। झन् बाटोघाटोमा जोसँग पाए त्यसैसँग त लुगा त कहाँ खोलिन्छ त दाइ? मन मिल्नुपर्छ, आत्मा मिल्नुपर्छ, प्रेम हुनुपर्छ क्या लुगा खोल्न पनि। त्यो कारणले गर्दा यो त हो दाइ, यो त एकदम सही हो सपनाजीले भनेको त। अफर गर्ने मान्छेहरू आउँछ दाइ, मलाई पनि आएको कुरा हो यो त। मैले त झ्यातेर बाहिर निकालेर पिटेको पनि छु बसेको गेस्टसँग। त्यो गेस्ट बसेको मलाई त के अरे टिप्स हालेको क्या तल आफ्नो टेबलमा बोलाउनलाई बस्नलाई। अनि अब त्यसरी रिक्वेस्ट गर्दा गर्दा वाक्क बनाइसकेपछि आएर छेउमा एकछिन नमस्कार भनेर बोल्दिनँ त ठुलो कुरा त होइन भनेर म झरेर बस्दा मलाई त्यस्तो अफर गर्दा मैले त कलर समातेर झ्यातेर बाहिर ल्याएर रोडमा चप्पलै चप्पलले पनि बजाएको छु दाइ। त्यही मित्रनगर सुस्केरा रोदी घरको बाहिर। अहिले त छैन सुस्केरा, मैले पहिला भर्खर भर्खर काठमाडौँ छिर्दा काम गर्दा थियो। यति गाह्रो हुन्छ दाइ रोदीमा काम गर्ने मान्छेलाई त, जति इमान्दार भएर काम गरे नि गलत सोध्छ क्या मान्छे।
कतिपय दोहोरी साँझहरूमा तपाईँले भने जस्तै कपडा आधा उधी मात्रै लगाएर नाच्छन् नि।
हजुर।
लोकदोहोरी प्रतिष्ठानले पनि एक्सन लिन खोजेको थियो, तर त्यतिखेर कतिपय दोहोरी साँझहरूले अब्जेक्सन जनाएको पनि थिए।
हजुर हजुर,
यस्ताले के भन्नुहुन्छ?
गर्नुपर्छ भन्छु म त। लोकदोहोरी प्रतिष्ठानलाई मेरो हम्बल रिक्वेस्ट, यस्तो कुरामा त एक्सन लिनुहोस् भन्छु। रोदीघर भनेको नेपाली कल्चर, नेपाली पहिचान झल्काउने ठाउँ हो। हाफ लुगा लगाएर नाच्नेलाई त बहिष्कारै गर्नुपर्छ भन्छु म त दाइ। मलाई त यो चिज मनै पर्दैन। म यही कुराले त म कलाकारिता क्षेत्रमा अगाडि बढ्न नसकेको हो दाइ। यत्रो 11 वर्ष हुन्छ दाइ मैले कलाकारिता क्षेत्र रोजेको, बच्चैदेखि अहिलेसम्मको कुरा गर्ने हो भने मलाई त कतिचोटि अफर आएर पनि यस्तै यस्तै कुराको चित्त नबुझेर म रिजेक्ट भएको दाइ।
तपाईँले भन्नुभयो 11 वर्षसम्म म कलाकारिता क्षेत्रमा लागेर पनि अगाडि बढ्न नसकेको भन्ने कुरा गर्नुभयो नि।
हजुर।
कलाकारिता क्षेत्रमा अगाडि बढ्नलाई हुनुपर्ने विशेषताहरू के के हो?
कि पैसा कि बोइसा दाइ, कि पैसा कि बोइसा, सिधा बोलिदिन्छु म त।
पैसा भनेको आफूसँग धन
कि आर्थिक हुनु पर्यो लगानी गरेर अगाडि बढ्नलाई, कि पैसा पेल्न सक्नु पर्यो भने बुझ्नुहोस् आफै। मैले त दुइटै सकिनँ दाइ। मेरो स्वाभिमान त मेरो इमान्दारिता गुमाउनु नसकेर म पछि पर्या हो। पैसा पनि भएन, अब पैसा पनि पेल्न सकिनँ दाइ, त्यो कारणले गर्दाखेरि सकिनँ मैले त, म पछि हटेको।
कति वर्षको हुनुभयो अहिले?
अहिले 24 वर्षको भएँ दाइ म।
भर्खर 24 भयो।
हजुर।
11 वर्ष भनेपछि तपाईँ लगभग लगभग 12-13 वर्षदेखि नै कलाकार।
12-13 वर्षदेखि नै यति इन्ट्रेस्ट दाइ कलाकारिता क्षेत्र।
तपाईँको टिनेजका समयहरू पनि कलाकारितामै?
कलाकारितामै म त गाउँघरमा कसैको बिहा छ भने मेरो गाउँबाट पारिपट्टि कसैको बिहा छ भने त रातिको 12 बजी उठेर नि हिँडिदिने नाच्न गाउन भने त।
टिनेजको समयमा त जोसुकै होस् युवा युवतीले आफूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ भन्छन् क्या, त्यो वयसको उन्मादले गर्दा गर्दाखेरि।
हजुर। हजुर
तर रियाले भन्दै गर्दाखेरि यत्रो वर्ष मैले के त्यस्तो गर्न सकेन भन्नुभयो।
हजुर
तपाईँलाई त्यसरी मान्छे पनि अब राम्रै हुनुहुन्छ, कसैले त्यसरी सिधै प्रस्ताव गर्ने म विवाह गर्छु सम्बन्ध बनाऊ भन्ने टाइपको आयो क्या?
हजुर। थिए दाइ त्यस्तो विवाह गरौँ भन्ने त कति थियो कति थियो, तर अब बिहा गर्ने भनेका हुन् कि टाइम पास गर्न भनेका हुन्, छुट्याउनै नसकिने क्या। साँच्चीकै बिहा गर्न भनेको भनेर नजिक हौँ भने नि भोलि स्वार्थ लुटेर छोडिदिने हो कि भन्ने डर लाग्ने। म त डिप लभमा पनि परेँ।
है
यो सब सम्बन्ध ब्रेक भएर काठमाडौँ छिरिसकेपछि एकजना व्यक्तिसँग त डिप लभमा पनि परेँ म त। तर पछि गएर थाहा भयो उहाँको लाइफमा त अर्कै रहेछ मान्छे।
है
तर पनि एकदमै उहाँलाई त म त के भन्छु भने बाध्यता पनि रहेछ, उहाँले लुकाउनु पर्ने कारणहरू पनि रहेछ, उहाँलाई पनि गलत चाहिँ भन्दिनँ।
के रहेछ कारण, के रहेछ
कारण अब उहाँलाई अप्ठ्यारो पर्न सक्छ नखुलाम, तर
नाम भनिदिनु नि त हामी।
होइन यस्तो हो, उहाँको पनि स्वाभिमानता होला। तर मलाई त धेरै दुःखमा साथ दिएको मान्छे हो दाइ, एकदम धेरै।
ए तपाईँले कस्तो खालको यो रिया हामीले बुझ्न सकेनौँ। जसले तपाईँलाई पीडा दिए, तपाईँको जीवनबाट युटर्न भए,
हजुर
तर उनका कुराहरू तपाईँ खोल्न चाहनुहुन्न, उल्टै तपाईँले धन्यवाद दिनुहुन्छ, उनका कुरा नगरौँ, ब्याड बाइटिङ नगरौँ भन्नुहुन्छ।
हजुर हजुर
एउटा सकारात्मक कुराहरूको एउटा देखियो क्या तपाईँभित्र।
हजुर। यस्तो सोच्नु न, म त कस्तो छु भने दाइ, म बरु मेरो चरित्र नङ्ग्याएर कोही खुसी हुन्छ भने म लैजा भनिदिन्छु क्या, समेटेर लैजा भनिदिन्छु म त। किनभने मेरो कारण कोही रुन नपरोस्, बरु मलाई जोकर बनाएर हाँसुन् मान्छे, किनभने क्षणिक भए पनि उसको ओठमा हाँसो त आउँछ नि त। तर रियाको कारण कसैलाई रुन नपरोस् भन्छु क्या म, रुन नपरोस्। मैले रुनेको पीडा बहुत भोगेको छु दाइ।
हामीले रियालाई मैनबत्ती भनेर बुझौँ,
एकदम
आफू जलेर अरू संसारलाई उज्यालोको दीप दिने।
एकदम एकदम दाइ, एकदम। म त सक्दिनँ क्या दाइ, म अरूलाई बिगारेर म अघि बढ्नै सक्दिनँ। तर मैले अन्जानमा गरेको गल्तीलाई पनि मान्छेले बारम्बार दोहोऱ्याउँदा चाहिँ मलाई कस्तो लाग्छ भने आखिर मैले नगरेकै गल्तीमा पनि मलाई कोचिरहेछ भने चाहिँ ठिक छ, म यसै गलत त भनेर म फेरि त्यही कुरामा अगाडि बढ्ने चाहिँ बढिदिन्छु फेरि। तर मलाई बुझ्न चाहिँ पऱ्यो क्या मान्छेले, म जानेर गल्ती गर्ने मान्छे होइन दाइ। म जानेर कसैको अस्तित्वमा खोट लगाउने, जानेर कसैको खुसी खोज्ने, बुझेर जानेर कसैलाई पीडामा हाल्ने मान्छे होइन दाइ।
अहिले सपनालय काठमाडौँमा बस्नु भएको छ।
हजुर
जेएनजी आन्दोलनपछि नयाँ सरकार बनेपछि त यहाँ महँगीले आकाशलाई पनि प्वाल पार्न लागिसक्यो।
हजुर,
जो त्यो मान्छे अब काठमाडौँमा बस्न पनि गाह्रो छ जस्तो लाग्छ।
गाह्रो छ। हो,
कसरी जीविकोपार्जन गर्दै हुनुहुन्छ?
अहिले त रोदी घरमै कार्यरत छु, कार्यरत नै छु, चलिरहेछ दाइ अहिलेसम्म त ठिकै छ, राम्रै छ। अब आउने समय।
अहिले त ठिकै छ, रिया सबैले चिन्छन् पनि, तपाईँ एउटा सामाजिक अभियन्ता भनेर पनि हिँड्नु भएको छ।
हजुर हजुर हजुर।
तर कुनै पल त्यस्तो थियो रियालाई काठमाडौँका बिरानो यो सहरमा सुन्दर सपना सजाएर, सपनाको महल ठडाएर तपाईँ रुकुम पश्चिम चौरजारीबाट काठमाडौँको यात्रा गर्दै गर्दाखेरि बन्द कोठाभित्र आँसुका आहालमा डुबेको त्यस्ता पल छन्?
छ दाइ, कति छ त्यस्तो त। सुरुवातमा रोदीमा जबै नपाउँदा त कति म त रोदीको गेट गेटमा पनि उभिएर गायिका चाहिएको छ, डान्सर चाहिएको छ भनेर सोधेर नि हिँडेको म त।
गल्ली गल्ली
गल्ली गल्लीमा। मलाई आउँछ नि गाउन, मलाई राम्रो गाउन आउँछ, मलाई राम्रो नाच्न आउँछ, चाहिएको छ भनेर नि मैले त सोधेर नि हिँडेको छु दाइ।
कतिपय कमी कमजोरी र अभावको फाइदा पनि लुट्छ अरे नि त यो सहरमा त मान्छेहरू।
हो, तर धेरै त्यस्तो भेटेँ, तर लुट्न चाहिँ पाएन मलाई त।
के भन्थे तपाईँले त्यसरी सोध्दै गर्दा?
भन्थे म यस्तो गर्छु, उस्तो गरिदिन्छु, तिमीलाई यस्तो ठाउँमा राखिदिन्छु, उस्तो ठाउँमा राखिदिन्छु, सम्बन्धमा बसौँ भन्ने खालका मान्छेहरू थिए। तर म त हुँदैन त्यस्तो, म त स्वाभिमान गुमाउनै चाहन्न भन्ने सोच राखेको मान्छे दाइ म त।
अलिकति राम्रै देख्यो भने, छाला गोरो, रूप रङ्ग राम्रो देख्यो भने त लिभिङ टुगेदर गरौँ भन्छन्,
हो नि, भन्छ दाइ, भन्छन् नि।
कतिपय छन् होला पनि, बस्या पनि, जीविकोपार्जन गर्नु पनि पर्यो होइन।
बसेका पनि छन्।
कतिपय लिभिङ टुगेदर गर्दा गर्दै सुसाइडका केसहरू, हत्याका केसहरू पनि हुन त सबैका हुन्छन्, तर कलाकारहरू पब्लिक फिगर भएको कारणले गर्दा बाहिर आउँछ, यस्ता घटनाहरू पनि घट्छन् होइन।
हो नि, छ दाइ। हो,
कहिलेकाहीँ रियालाई पनि
यस्तो हो दाइ, अब लुकाएर सबै कुरामा म इमान्दार भन्न पनि त नसकिने, वास्तविक कुरा भन्नु पनि पर्यो। सम्बन्धमा बस्या हो।
साथ पनि चाहिन्छ नि।
साथ त जसलाई पनि चाहिन्छ दाइ, होइन? म त बिना साथै हिँडेको त कसरी भन्नु है। अनि आफूलाई त्यत्रो माया गरेर मन पराएर अब पोडकास्टमा उसकै नाम नतोके पनि उसकै लागि भए पनि दुई चार शब्द बोल्छु भनेर आइसकेपछि त अनि होइन सम्बन्धमा छँदै थिएन त कसरी भन्नु। थिएँ दाइ सम्बन्धमा, यति धेरै माया गर्ने मान्छे पाएको हो मैले दाइ। म उसँग भेट हुने बेलामा डबल डिप्रेसनमा थिएँ क्या दाइ। उसँग भेट हुने बेलामा त म पहिला घरबार बिग्रेको डिप्रेसन त छुट्टै नै भइहाल्यो। त्यसपछि यस्तै त हो नि, अब आर्थिक पारिवारिक हरेक कुरामा डिप्रेसनमा। अनि उसँग मेरो दाइ सोसल मिडियाबाट भेट भएको क्या, उसले मेरो भिडियोहरू हेर्दो रहेछ। हेरिसकेपछि अनि यस्तै अब बोल्दै जाँदाखेरि नजिक भइयो, नजिक भएपछि नजिक भइयो, नजिक भएपछि बोल्दै जाँदा चाहिँ म रुकुम थिएँ, रुकुमबाट काठमाडौँ आएँ। फेरि म आएँ, मेरो अलिकति त्यस्तै पारिवारिक काम पनि थियो, मेरो बहिनीहरू चाहिँ त्यही बस्थे। अब म फेरि बिराम भएर केही समयको लागि रुकुम गएको थिएँ, अनि फेरि आएँ। म आइसकेपछि उसँग भेट भयो। फेरि यस्तो हुने रहेछ क्या दाइ, जतिसुकै बुझ्ने भए पनि हुन त भगवान्बाट पनि गल्ती कमजोरी भएर नराम्रा मान्छेलाई संसारमा जन्म दिन्छन् होइन। भनेपछि हामी त मान्छे हो, जति बुद्धिजीवी भए पनि, जति स्वाभिमान बोकेर हिँडे पनि, जति सोसल वर्क गरेर हिँडे पनि मायामा मान्छे अन्ध हुने रहेछ क्या दाइ। म मायामा हारेको मान्छे हो दाइ, प्रेममा त म एकदमै कमजोर छु दाइ। मलाई कोही मान्छेले माया देखाएर पछाडिबाट छुरा हान्छ भने पनि मलाई विश्वासै लाग्दैन कि यही मान्छेले छुरा हानेको भनेर। प्रेममा एकदम कमजोर छु, सारा संसार जितेको मान्छे हो दाइ म। म माइती घरमा बस्दाखेरि मेरो छातीमा बन्दुक राख्दा पुलिसको बन्दुकको नालमा पनि नहल्लिएको मान्छे, नडराएको मान्छे म प्रेममा डराउँछु क्या दाइ, एकदम डर लाग्छ मलाई प्रेममा। अनि भेट भयो दाइ काठमाडौँ आइसकेपछि उसँग फेरि कस्तो सिचुएसनमा भेट भयो भन्दाखेरि चाहिँ एकदम डिप्रेसनमा थिएँ दाइ म त्यति बेला पनि डबल डिप्रेसनमा पुगेको क्या, औषधि खाएर पनि काम नगरेको मलाई त त्यस्तो भएको थियो। अनि भेट भयो, भइसकेपछि मान्छेलाई कस्तो हुँदो रहेछ भने जो मान्छेले खुसी दियो त्यो मान्छेसँग नै भुलिँदो रहेछ क्या दाइ, एकदम भुलिँदो रहेछ। म पनि भुलेँ। अनि उसको फ्यामिली ब्याकग्राउन्डको विषयमा सोध्ने पुछ्ने त मलाई त्यो दिमागै नआएको दाइ, त को होस् के होस् भन्दा पनि उसले मलाई खुसी दियो, साथ दियो, उसले मलाई हँसायो, म त्यसैमा मन्त्रमग्न भएको क्या। अनि पछि जब अब सम्बन्धमा बसियो, हेर्नु सम्बन्धमा बसिसकेपछि अझ हस्बेन्ड वाइफ नै ट्रिट भयो क्या एकअर्कामा। अनि त्यस्तो भइसकेपछि अनि म उसँग जब बोल्न थालेको समयदेखि त त्यस्तो खासै राम्रोसँग नजिक हुन पाइनँ। जब बिचमा नजिक भइयो, बोलियो, कुरा गरियो, ऊ पनि आउट अफ कन्ट्री जान लागेको क्या त्यो टाइममा, मसँग भेट भएको टाइममा ऊ पनि आउट अफ कन्ट्री जान लाग्यो। अनि यस्तै बोलचाल भयो, कुराकानी भयो, अनि सबै कुराहरू सेयर भयो। म पनि बाहिर जाँदैछु यताउता, अब भेट भयो, म काठमाडौँ आएँ, ऊ पनि काठमाडौँ रहेछ। अनि भेट भइसकेपछि कुराकानी भइसकेपछि अनि नजिक भइयो, नजिक भइसकेपछि माया धेरै भयो, उसले मलाई धेरै कुरामा साथ सपोर्ट गर्यो दाइ। त्यसपछि अनि यो इनिसाको केस, त्यसपछि फेरि म अब यतिकै फोन कन्ट्याक्ट भयो अनि बिचमा ब्याक भयौँ। अनि फेरि इनिसाको केसको लागि म चलिरहेँ। अब इनिसादेखि लगेर हरेक कुराको न्यायको लागि आवाज उठाइरहेको छु नि त म त। अब यस्तो कुराहरूमा एकदम एक्टिभ म सबै कुरामा। अनि नवराज विकको केसदेखि लगेर हरेक कुरामा एकदम सोसल वर्कमा एक्टिभ, उसले सपोर्ट गर्ने दाइ। अनि त्यो भएर पनि झन् म नजिक भएको क्या, यस्तो सोसल वर्कको केसमा एकदमै सपोर्ट गर्ने क्या उसले। अनि त्यो पनि भयो र डिप्रेसनको टाइममा भेट भएको भएर उसको फ्यामिली ब्याकग्राउन्डको विषयमा त मैले केही बुझ्नै पाइनँ हेर्नु। जब नजिक हुँदै हुँदै गयो, पछि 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 धेरै पछि जब उसको र मेरो म काठमाडौँ राम्रोसँग बस्न थालेँ, अनि उसको र मेरो नजिक भइसकेपछि बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ उसको लाइफमा त अरू नै रहेछ क्या, पहिला नै अरू नै, तर मलाई नथाहा भएको, मलाई नबताएको।
अर्कै जिल्लाको, अर्कै गाउँ?
उसकै गाउँठाउँकै होला जस्तो लाग्छ।
होइन, मतलब त्यो केटा चाहिँ तपाईँको गाउँभन्दा अर्कै
अर्कै गाउँको, ऊ त म त रुकुम, ऊ त यता उतातिरको हो नि, कहाँ धेरै टाढाको हो दाइ, कसरी थाहा हुनु। अनि म त यस्तो बुद्धिजीवी मान्छे नि, कस्तो सक भएको क्या उसको लाइफमा अरू छ भन्नु, यस्तो बुझ्ने मान्छे नि म कस्तो माया अन्ध हुँदो रहेछ क्या दाइ। मायामा त मान्छे अन्धो भएर फस्दो रहेछ क्या। तर पनि मैले त उसको विषयमा त एक शब्द नि गलत बोलिनँ। जब उसको र मेरो सम्बन्ध आयो दाइ बाहिर बाहिर आइसकेपछि, सम्बन्ध बाहिर आइसकेपछि त मलाई त कति मान्छेले बलात्कार केसमा फसा भन्ने क्या उसलाई,
है
तँलाई जति पैसा चाहिन्छ हामी दिन्छौँ, फसाइदियो त्यसलाई भन्ने।
त्यस्तो पनि हुन्छ। भनेपछि यहाँ बलात्कारका कुराहरू कतिपय मान्छेहरू माइतीघर मण्डलामा अनसन बसेका हुन्छन्, दोषीलाई समात्नु पर्यो, जेल हाल्नु पर्यो भन्ने खालका जति पनि आउँछन् नि मान्छेहरू, बस्छन् नि अनसन, ती सबै असली ती पीडित होइन?
होइन, पीडा हुन्छ त, नहुने होइन, पीडा धेरै पीडित पनि हुनुहुन्छ।
होइन, तपाईँले जुन भन्नुभयो नि त उसलाई बलात्कारको केसमा फसाइदिए भन्ने खालका मान्छेहरूबाट पनि म त्यस्ता कुराहरू पनि सुन्नु पर्यो, अथवा कसैले मलाई युज गरेर उसलाई चाहिँ जेल हाल्न खोजिराखेको थियो भन्दै गर्दाखेरि कतिपय मान्छेहरू
हजुर हजुर
सँगै बस्ने, प्रेग्नेन्ट पनि भइदिने, सहमतिमै बच्चा क्युरेट पनि गर्ने
सिचुएसन हुन्छ दाइ यस्तो। उनीहरूको सिचुएसन कस्तो थियो भन्ने हो, मेरो सिचुएसन पनि अब मलाई नै थाहा छ। तर म त प्रेम गरेको मान्छे हो दाइ, कसरी फसाइदिनु? भोलि उसको आउने भावी सन्तान, उसको सन्तान पछि उसले जोड्ने सन्तानको विषयमा सम्म सोचेको दाइ मैले त। किन भन्दा भोलि ए यो त बलात्कारीको सन्तान हो, यसको बाउ त बलात्कार केसमा फसेको हो भन्दा उसलाई त उसले गरेको मिस्टेकको कारण उसको बच्चाको जीवनमा पनि असर पर्छ दाइ। त्यो कारणले मलाई त भन्थे दाइ कतिले, बलात्कार केसमा फसाए यसलाई, यो यस्तै हो, यसको खानदान यसको यस्तो, यसको आमा यस्तो, यसको बाउ यस्तो, यसको दाइ भाइ यसको, यसको बहिनी यस्तो, यसलाई फसा, तँलाई पैसा कति चाहिन्छ यसलाई हाल्दे भित्र भन्ने।
रिया, तपाईँले ठ्याक्कै म रोकेँ, माफ गर्नुहोस्।
हजुर
पछिल्लो समय चर्चित कलाकार सागर लम्साल बोले पनि त्यसैको शिकार बन्न पुगे।
हजुर।
त्यसलाई बलात्कार भन्न सकिन्छ सकिँदैन?
यस्तो दाइ, मैले भनिहालेँ नि, सिचुएसन हुन्छ मान्छेको। अब उसलाई साँच्चै सङ्गमलाई रेप भएरै उसले गरेको हो कि के गरेको हो भन्ने कुरा मैले बुझेको पनि छैन दाइ यो विषयमा। कि अब मान्छे एक वर्षपछि किन बोल्यो भन्ने हुन्छ। मान्छेको मानसिक रूप कमजोर भयो भने चाहिँ सक्दैन दाइ उति बेलै बोल्न पनि। मैले मेरै श्रीमानको विषयमा बोल्न त यत्रो वर्ष लाग्यो, 8 वर्ष लाग्यो होइन। अब सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ दाइ, उनीहरूको विषयमा मैले त्यति नजिकबाट बुझेको पनि छैन, म यसमा बोल्दा नि बोल्दिनँ। तर मैले भोगेको कुरा दाइ, उसले चाहिँ मलाई धेरै दुःखमा साथ दिएको। उसलाई म आँखु भनेर बोलाउँछु, उसले मलाई कान्छा भन्छ। अनि जब हाम्रो सम्बन्ध बाहिर आएपछि चाहिँ मलाई त यति धेरै प्रेसर दाइ, यो त यस्तै खालको हो, यसलाई फसाइदे, यसलाई यस्तो गर्दे, तेरो जिन्दगीमा पनि खेलबाड गर्यो दाइ, खेलबाड गर्यो भन्ने खालको कुरा। हिजो जुन मान्छेले म यति धेरै बिरामी हुँदा मलाई केयर गर्यो, मलाई माया गर्यो दाइ होइन, मलाई त बोकेर हस्पिटल कुदाउने नै भयो रातिको 10 बजे 12 बजे नै बिरामी हुँदा, त्यस्तो केयर गर्ने दाइ मलाई। अनि त्यस्तो गर्ने मान्छेलाई त कसरी फसाइदिनु दाइ बलात्कार केसमा? जुन मान्छेले हिजो मेरो शिर छोयो होइन, हिजो जुन मान्छेले मेरो टाउकोमा हात राख्यो, हिजो जुन मान्छेले म बिरामी हुँदा मलाई स्याहार्यो सुसार्यो, मेरा दुखेका खुट्टामा मालिस गर्यो, तिनै हातमा हतकडी कसरी लगाइदिनु दाइ बलात्कार केसमा फसाएर?
है,
उसको
अहिले कुरा हुन्छ
अहिले त कन्ट्याक्ट विहीन छ।
है।
मेरो श्रीमानले नदिएको साथ दिएको मान्छे हो दाइ।
हिजो जुन मान्छेले मेरो शिर छोयो, मलाई म मेरो उजाडेको जिन्दगी रङ्गिन, ऊ गुन्डा होला, चोर होला, फटा होला, मलाई त साँच्चै माया गरेको यो समाजमा कानुनी रूपमा आफ्नो हुनु पर्दो रहेछ क्या दाइ, आफ्नो बनाउन। आत्माको सम्बन्धको कुनै मोल नहुने रहेछ। मलाई त दाइ मेरो एथोरिटी बिना टच पनि नगर्ने त्यो मान्छेले। मेरो ब्लड नामको लुगा धुने, म बिरामी हुँदा दाइ मेरो ब्लड भएको कपडा धुने, नुहाइदिने, ऊ मेरो साथमा भयो भने त दाइ म त खाना नि नबनाउने।
त्यति माया गर्ने मान्छे कसरी टाढा भयो त?
बाध्यता दाइ, एकदम धेरै बाध्यता।
अहिले
भनिहालेँ नि, कानुनी रूपमा आफ्नो हुनु पर्दो रहेछ दाइ, आत्माको सम्बन्धको मोलै नहुने रहेछ। म त विधवा जस्तै भएर हिँड्थेँ दाइ, मेरो जिन्दगीमा उसले नै रङ्ग भरेको, विधवा जस्तै भएर हिँड्थेँ। मलाई त कति मान्छेले उसलाई फसाइदिए, यस्तो गरिदिए उस्तो गरिदिए, बलात्कार केसमा हालिदिए यसलाई। हिजो मलाई बिरामी हुँदा स्याहारेको हातमा हतकडी लगाउन सकिनँ दाइ मैले।
हतकडी लाउनु जेल हाल्नु मात्रै पनि त न्याय होइन,
न्याय
होइन?
मलाई त म त भन्छु उसलाई यहीँबाट, यही क्यामेराबाट दाइ, आखो तिम्रो विषयमा धेरै मान्छेले गलत बोले, तिमी के थियौ, कस्तो थियौ, गलत थियौ, सही थियौ, तिमीलाई थाहा छ। तर अब आउने समयमा तिम्रो विषयमा गलत बोल्ने मान्छेको अगाडि तिमी राम्रो मान्छे भएर निस्किनु, सफल मान्छे भएर निस्किनु। मेरो साथ, मेरो सपोर्ट कन्ट्याक्टविहीन भए पनि, तिमीसँग म साथमा नभए पनि मेरो प्रार्थना, मेरो आशीर्वाद सधैँ तिम्रो साथमा छ। तिमी सफल भएर निस्किनु।
रियाले आज रियालाई हामीले कसरी सोच्यौँ भन्दाखेरि खुला किताब हो।
हजुर, खुल्ला किताब मैले भने दाइ, म बिग्रिएर, मलाई बिगारेर मेरो चरित्र नङ्ग्याएर कोही खुसी हुन्छ भने म रेडी छु क्या दाइ।
तर रिया कतिपय कुराहरू त सेक्रेट पनि राख्नुपर्छ।
सेक्रेट
प्राइभेसी कुराहरू सबै भन्दाखेरि तपाईँको व्यक्तिगत
50 जना खेलाएर हिँडे पो सेक्रेट राख्नु दाइ। उसलाई माया गरेर मैले भने नि होला, मेरो जीवनमा माया गर्ने मान्छे धेरै आए, तर मलाई माया गर्ने मान्छे मैले उसलाई पाएको। मलाई निस्वार्थ माया गरेको दाइ उसले। हामी धेरै समय साथमा बस्यौँ, तर कुनै पनि दिन उसले मलाई शारीरिक सम्बन्धको लागि जबरजस्ती फोर्स गरेन। मलाई त एकदम, मैले भने नि, म त यस्तो सिचुएसनमा छु दाइ, ऊ बाहेक अरूको बुझ्न सक्दिनँ।
अझै पनि विश्वास गर्नुहुन्छ ऊ फर्किन्छ तपाईँको लाइफमा?
नफर्कियोस् तर सफल होस् दाइ। उसलाई यति गलत बोलेका छन् नि मान्छेले, गुन्डा हो त्यो, चोर हो, फटा हो, हल्ला हो। यति इमान्दार, मैले एक दुईजनाबाट सुनेको छु, धेरै इमान्दार पनि हो रे ऊ, गाउँ समाजमा धेरैले मानेको मान्छे नि हो। तर नि ए त्यसको आमा यस्तो, त्यसको बाउ यस्तो, त्यसलाई त बलात्कार केसमा फसा, त्यो विदेशै गयो भने नि त्यसलाई झिकाएर ल्याउन सक्ने क्षमता छ तँमा रिया, उस्काउने के मलाई। तर मैले सकिनँ दाइ। हिजो मेरो शिर छोएको हातमा म कसरी हतकडी लगाइदिनु? प्रेममा बदनामी मात्र होइन, त्याग पनि हुन्छ दाइ, साँचो प्रेममा। म कन्ट्याक्ट विहीन छु दाइ, तर म उसकै नामले सास चलिरहेछ क्या दाइ मेरो।
पाउनु मात्रै प्रेम होइन।
पाउनु मात्रै प्रेम। प्रेममा दाइ ऊ हिजो मेरो साथमा हुँदा ऊ राम्रो थियो, आज उसको विषयमा मैले गलत कुरा थाहा पाउने बित्तिकै उसलाई फसाएर हिँड्यो भने त के प्रेम भयो त दाइ त्यो? म त भन्छु आफू सफल भएर निस्क्यौ, तिमीलाई गलत भन्ने मान्छेको अगाडि, तिमीलाई गलत तरिकाको ट्रिट गर्ने मान्छेको त्यो होला, तिम्रो गल्ती कमजोरी होला, म मान्छु। भगवान्बाट पनि गल्ती कमजोरी भएर नराम्रो मान्छेलाई संसारमा जन्म दिन्छन् क्या दाइ। बलात्कारी, अपराधी, हत्या जस्तो जघन्य अपराध गर्ने अपराधी जन्मिन्छन्, भगवान्बाट नि गल्ती हुन्छ। तिमी मान्छे हो, गल्ती भयो होला, म मान्छु। तिमी मेरो साथमा नभए पनि तिमीलाई सफल देख्न चाहन्छु, तिमीलाई सफलताको झन्डा गारेको हेर्न मन छ मलाई। म टाढैबाट भए पनि तिमीलाई यो मान्छे यस्तो भयो भनेर तिम्रो नाम सारा संसारले गुहारेको हेर्न मन छ।
प्रेम गर्नु।
मेरो नामसँग जोडिएको नाम बदनाम भएको हेर्नु छैन क्या दाइ। रिया सुनार भन्ने नाम स्वाभिमानले बाँचेको नाम हो दाइ। स्वाभिमानले बाँचेको नामसँग जोडिएको नामलाई बदनाम गर्नै चाहन्न दाइ म। भनिहालेँ नि, हिजो मेरो खुट्टा मुसारेको हातमा हतकडी लगाउन सक्दिनँ क्या दाइ।
सक्छ भने मेरो अन्तिम पटक म मरेको खबर पाए आइदिनु भन्छु। जीवनभरिलाई अँगाल्न नसके पनि म मरेको खबर पाए आउनु भन्छु दाइ। मलाई त आफ्नो भन्दा नि धेरै माया लाग्छ। म यति अन्ध भइसकेको छु कि उसको मायामा, यति धेरै। अहिलेसम्म दाइ उसले छोएको शरीर अर्को मान्छेसँग साट्नै सक्दिनँ। एकछिन पानी दिनु।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। रिया, यो बसाइमा धेरै रुनुभयो।
हजुर।
तपाईँका धेरै कुराहरू रहेछन्।
हजुर।
सङ्घर्ष, जिम्मेवारी, प्रेम, बलिदान, धेरै कुराहरू पढ्न पायौँ, हामीले सिक्न पायौँ, सुनाउन पायौँ, सुन्यौँ पनि।
हजुर।
अर्को विषयमा तपाईँसँग मजाले गफ गरौँला। यो बेला रुवाई र दुहाई धेरै भयो।
हजुर।
जाँदा जाँदै तपाईँले हेरेर बस्नुभएका दर्शकहरू र फ्यान फलोवर्सहरू, आफन्तहरू, पराई भएकाहरू, होइन, समग्र सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
अनि अन्तिममा एउटा गीत पनि।
सबलाई धन्यवाद भन्छु दाइ। तपाईँहरूले आफन्तको त झन् कुरै गर्नै चाहदिनँ दाइ। भ्रष्टाचार गरेर घुस खाएर खाएको जागिरको धम्की लगाउँथे दाइ मेरो अगाडि क्या आफन्तको नाममा दुश्मनहरू। 2 लाख 4 लाख तिरेर भ्रष्टाचार गरेर घुस खाएर खाएको जागिरमा ठुला कुरा गर्थे क्या दाइ आफन्तहरू। म यति पीडित नारी हो, तर पनि म यसरी अगाडि बढिरहेको छु, स्वच्छ स्वाभिमान बोकेर समाजसेवा कलाकारिता क्षेत्रमा कुनै पनि भ्रष्टाचार बिना म अगाडि बढेको छु। मेरो लागि यही नै स्वाभिमानको कुरा हो। पुलिस आर्मीको जागिर भनेको मलाई त एकदम मन नपर्ने जागिर हो दाइ। म मेरो एम, मेरो सपनामा अगाडि बढिरहेको छु, यही नै मेरो लागि ठुलो कुरा हो दाइ। मलाई अहिलेसम्म आफन्तको तर्फबाट 1 रुपियाँ पनि सहयोग आएको छैन। बरु मलाई टिकटकका साथीहरूबाट चाहिँ दुःख पर्दा सहयोग आएको होला। म त झुक्दा पनि झुक्दिनँ क्या दाइ आफन्तसँग। म पऱ्यो भने बरु बाहिर बाहिर आफ्नो साथीहरूसँग झुक्छु, म आफन्तसँग त झुक्दै झुक्दिनँ क्या दाइ। मलाई त त्यो उनीहरू आफन्त त मलाई त्यो नामको मात्रै जस्तो लाग्छ। र धन्यवाद भन्छु म त, एकदम धेरै धन्यवाद। अहिलेसम्म मलाई जतिले रुवाए, जतिले दुःख दिए, अप्ठ्यारो परिस्थितिमा जतिले साथ दिए, म एक्लै एउटा दरिलो खम्बा भएर अडिनुमा तिमीहरूको धेरै ठुलो हात छ। तिमीहरूले मलाई धोका दिँदैन थियौ, तिमीहरूले मलाई पेल्दैन थियौ, तिमीहरूले मलाई पिट्दैन थियौ, तिमीहरूले मलाई घोक्र्याउँदैन थियौ भने त म यसरी अगाडि बढ्नै सक्थिनँ दाइ। म हतियार बन्नै सक्थिनँ। फलामलाई पनि एउटा धारिलो हतियार बन्न कतिचोटि रेटिनुपर्छ, पिटिनुपर्छ, आगोमा झोसिनुपर्छ, रातो हुनुपर्छ। धन्यवाद भन्छु सबैलाई, मलाई पीडा दिने जतिलाई। तिमीहरूले दिएको पीडालाई नै मैले हतियार बनाएर यसरी अगाडि बढेको।
क्या गजबको टिप्स दिनुभयो।
हजुर।
है, गायिकासँग कुराकानी गर्यो, एक वर्ष एक घन्टाको बसाइमा एउटा गीत पनि गाउन लगाएन पनि भन्ला।
हजुर।
दर्शकहरूले, तपाईँको फ्यान फलोवर्सहरूले।
हजुर।
मन दुखाइको बाटो त्यही भएर एउटा गीत गाउनुहोस्।
हजुर, हो। थाइरोइडले घाँटी एकदम धेरै बस्या छ। औषधि खाइरहेको छु दाइ थाइरोइडको। त्यही धेरै पहिला अझै राम्रो थियो स्वर, अहिले अलिक बिग्रिएको छ, त्यही पनि कोसिस गर्छु है।
हस्, हस्।
नजाऊ न मायालु एकला छोडेर, धनको भरी बोकेर फर्कनु बाचा भयो जीवन भर पर्खनु कपाल कोरेर। नजाऊ न मायालु एकला छोडेर नजाउन मायालु एक्लै छोडेर। खेम दाईको गीत एकदम मनपर्छ। खेम दाई मेरो फेभरेट गायक हो।
कति मिठो गाउनुभयो।
धन्यवाद।
सुन्नेलाई पनि मदहोस बनाउने खालको।
धन्यवाद।
सफलताको शिखर चुम्नु।
टिका सानो दिजूको एउटा गीत मैले सुनेको छु, एकदम मेरो फेभरेट गीत हो क्या। टिका सानो दिजू जस्तै जस्तै दुःख भोग्या हो नि त मैले पनि। कान्छु मायालु भन्ने गुनगुनाउँछु, बिग्रियो भने माफ गरिदिनु होला है। फुट्ने भयो चुरा मेरो पुछिनी भो सिउँदो, यो खबर झुटो भइदियोस् फर्क सानो जिउँदो, आकाश खसोस् धरती फाटोस् त्यो सहन सक्छु, तिमी बिना भन प्यारा क्यारी रहन सक्छु, कान्छु मायालु। ए मेरो कान्छु मायालु, बिच बाटोमा एक्लै छोडी जान पाउँदैनौ, कि त मनी तिमीसँगै जान्छु मायालु। ए मेरो कान्छु माया, बिच बाटोमा एक्लै छोडी जान पाउँदैनौ, कि त मनी तिमीसँगै जान्छु मायालु, कि त मनी तिमीसँगै जान्छु मायालु। धन्यवाद।
वाह, कति मिठो आवाज।
धन्यवाद दाइ।
के भन्नुहुन्छ टिका साउनलाई?
धेरै माया छ दिजु, एकचोटि भेट्ने इच्छा छ।
है
दिदीको त म त ठुलो फ्यान हो, एकदम माया लाग्छ मलाई।
है
दिदीलाई भेट्यो भने चुप्पा गरेर भन्छ, सक्नुहुन्छ भने भेटाइदिनु होला दाइ।
है, एकचोटि भेट। ओके, तपाईँको यो अनुरोधलाई हामी सिफारिस सहितको राजपत्रमा हामी निकालिदिनेछौँ, पक्कै पनि भेट्नुहुनेछ।
हजुर हजुर, धन्यवाद दाइ,
ल, समय संवादको लागि धन्यवाद।
धन्यवाद दाइ।
पीडा, कष्ट, चिन्ता भनेका यस्तै हुन् जसले गर्दा हामीलाई निपुण बनाउँछ।
यस्तै हजुर
2-4 रुपियाँको ऋण होस्, 2-4 जना शत्रु हुन्, अनि पो मान्छे त अगाडि बढ्छ त, होइन?
हजुर हजुर। अनि अहिले त झन् यति सिचुएसन गाह्रो छ दाइ मेरो, म त अहिले डिप्रेसन पुरै एन्जाइटी भएर मलाई त्यो पहिला औषधि खाएर त्यसको पनि साइड इफेक्ट भएर मेरो टाउको पछाडिको दुईवटा नसाहरू पुरै जाम भएर हेर्नु, यो बायाँपट्टिको खुट्टा नचलेर म थेरापी गरिरहेको छु अहिले पनि कन्टिन्यू। अब कमाउने मान्छे म आफै हेर्नु, आर्थिक अवस्थाले पनि पेल्यो, आफूसँग भएको जति पैसाले प्राइभेट हस्पिटलमा औषधि गरेँ अनि हुँदै भएन। अहिले थेरापी स्टार्ट गरिरहेको छु, साथीहरू सबैजनाले सहयोग गरेर, सबैजना टिकटकबाट चिनेको धेरै साथीहरूलाई म त यहीँबाट पोडकास्टबाट धेरै धेरै आभारी छु तपाईँहरूको यो सहयोगको लागि भन्छु। त्यसरी भिडियो पनि नहालेको, केही नगरेको दाइ आफैले फोन गरेर क्या, बिरामी हुनुहुँदो रहेछ रियाजी, ल तपाईँहरूलाई हामी यसरी सहयोग गर्छौँ, तपाईँ जस्तो साहसी नारी बाँच्नुपर्छ, तपाईँलाई केही हुनुहुन्न भनेर आफैले कल गरेर मलाई सहयोग गरेर दाइ अहिले थेरापी गरिरहेको छु, औषधि उपचार गरिरहेको छु।
है,
नकमाएर अहिले गाह्रो अवस्थामा बसेर पनि साथीहरूले सहयोग गरेर धन्यवाद भन्छु। म त एकदम आभारी छु तपाईँहरूको सहयोगको लागि।
सबैलाई हामीले यहाँबाट सम्झ्यौँ।
यहाँबाटै सम्झिन्छु दाइ, बिर्सेको थिएँ, सम्झिने ठाउँ दिनुभयो दाइ, धन्यवाद एकदम।
हुन्छ रिया बहिनी, हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ, हामी छुट्दैनौँ।
हस् दाइ, हस् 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 दाइ,
यो अलिकति टाइमको पाबन्दी हुन्छ।
हजुर
यो एपिसोडलाई यहीँ विसर्जन गर्नेछौँ। अर्को एपिसोडमा हामी पक्कै पनि अरू कुराकानी लिएर आउनेछौँ है।
दाईलाई पनि धेरै धेरै धन्यवाद दाई। मलाई हजुर त मेरो लागि भगवान् भन्छु दाई। म त यति धेरै कुराहरू थियो दाई, वर्षौँदेखि मनमा रहेको थियो, हजुरले राख्ने मौका दिनुभयो। तपाईँको आवाजमा तपाईँको स्टुडियोमा मलाई राख्ने मौका दिनुभयो। त्यसरी हाम्रो क्यामराम्यानलाई पनि, क्यामेराभन्दा पछाडि हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट मेरो अनुहार क्यामेरामा खिचेर यति धेरै साथ सपोर्ट गरिदिनु भयो।
मनोहर भण्डारी,
मनोहरजीलाई पनि, ईश्वर थापा, ईश्वरजीलाई छुट्याएँ।
ईश्वर थापा मगर,
ईश्वरजी यहाँसम्म पुर्याउनु त झन् ईश्वरजी, उहाँलाई धेरै धेरै तपाईँहरूप्रति आभारी छु म। तपाईँहरू भनेको मेरो
अर्को एकजनालाई पनि छुट्याउनु भयो तपाईँले, कृष्ण रोका।
ए हजुर हजुर, बिर्सेँ, सरी, एकदमै माफी छ।
है।
सबैजनालाई, मलाई यहाँसम्म पुर्याउनु सबजनालाई एकदम मेरो तर्फबाट हृदयदेखि छातीमा हात राखेर मेरो तर्फबाट आभार प्रकट गर्छु दाइ। धन्यवाद।
धन्यवाद, समय संवादको लागि फेरि पनि धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद दाइ।